रातको 2:15 मा भैँसीले पाडी पायो र अब आज रातैभरि
फाइनली भैँसीले पाडी पाएर पाडी तङ्ग्रिसकेको अवस्था।
चाहिँ अब रुङ्नु पर्ने अवस्था आयो। अब उज्यालो होइन्जेलसम्म रुङ्ने हो।
2:15मा भैँसीले पाडी बियाएको,
यो पाडी अब यताउता लरफरेर बेपत्ता हुन्छ भनेर रुङ्नुपर्ने अवस्था भएको छ।
अहिले बिहान उज्यालो हुँदाखेरि झरो खसालो नाल साल, नाल होइन साल
र अब रातभरिसम्म रुङ्ने हो। खोले सोले पकाएर खुवाउने।
केमा झुन्ड्याउ?
चिलाउनेको बोटमा
कस्तो चिलाउनेमा बलु मात्र झुन्ड्याउनु
पाडो तङ्ग्रेर पनि हिँड्नु थालिसक्यो। सप्रेको छ पाडो, तारी परेको रहेछ।
ठुलो पा पा भनेर हिजो राम्रो खुरुक्क सानोले बनाउनु त
के अरे
आइज यता
रातिको भिडियो चाहिँ अँधेरो छ, यो दिउँसोको भिडियो।
कान्छ अलि यताले है त्यो पानी
लैजा पानी।
अहिले चाहिँ
पोहोर पाडी पाएको थियो, अहिले राँगो पालो थियो, तर अहिले पनि पाडी नै पायो।
ए तिर्खाइ पो लागिरहेको रहेछ। ए अलिक भोलि पानी बस है, तिर्खा लागिरहेको रहेछ। हिजो चिसो पानी त कति खाएको त्यहाँ कान्छ म त के अरे हे उँधो जान्छ है उँधो। ऊ हक्नु ए पर्सिको उँधो लाग्छ हौ।
हग्दैछौ अहिले दुनु चाहिँ के हतार पर्यो?
दुहुनु त पर्छ त, अनि पाडालाई दुध खुवाउनु पर्न बिर्सिनु। ऊ त झर्छ है कान्छ, त्यसले कन्डबाट दुहुनु त होइन त, यहाँ मार्नु पर्यो। उँधो लड्छ है,
लड्दैन,
झर्दैन अहिले,
डराएर मुख आ गरे।
दुखिरहेछ नि
अलि उँभो लाग्यो,
पाडाको त
उता उँभो ओ त्यता दुधे। अब
राम्रै छ। पर किलो बनाउनु पर्छ है सानो भित्तामा।
टेक्ला थियो त्यहाँ, उ त्यहाँ कोदालो लिएर कान्छ,
ओ दुध खानु लागिरहेको छ, सुसाउने सुसिहाल्छ। ऊ ऊ ऊ ए ए देख्यो ए
उता ऊ बाल्टी टेक्नु आँट्यो।
एकछिनै कान्छ। अब बेसरी माडेर मैले दुहेर मात्र त्यहाँ पर जा आमा
ल भैँसी राँगा लगाएको 11 महिना लागेपछि चाहिँ भैँसीले ब्याउँछ। दुध खानु खोज्दैछ पाडीले, दुध फुटाउनुलाई दुध माडेको अवस्था। पखाइदिन्छ। हो त, दिदीको खा दुध, दिदीको दुध खा।
दिदीको दुध खा, दिदीको दुध खा। बहिनीले दिदीको दुध खान आँट्यो, खान्छ। खा दिदीको दुध। दुई हातले पो मार्नुपर्छ त, एक हातले मार्छ कहीँ?
मार्छन् दुई हातले नै, बाउरिँदैन।
गर्ने भन्ने हनुमान पाउ पुस्ने ढेँडोले हुन्छ त? गोरुलाई पराल हाल्नु पर्ने। मौसम यस्तो छ है गाइजहरू, आजको चाहिँ पानी रहेको अवस्था छ। देशभर बाढी पहिरो गएर चाहिँ विनाशकारी भएको अवस्थामा पानी यता चाहिँ रह्यो होइन। अम्लिसोको घाँस खासै खानु माने त्यो हालिदिनु पर्छ त्यो पनि,
अब भयो, धेरै हालिदिनु हुँदैन, अनि फर्किन्छ। अहिले त साथी झार्नुको लागि पो त लगाइदिएको,
त्यो अर्को पाडीलाई हालिदिनु।
अहिले लगाउनु किन पर्यो?
ल
पर पर कान्छ
भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। र भैँसी चाहिँ 11 महिना टेकेपछि मात्रै ब्याउँछ है गाइजहरू। र भैँसीलाई स्याहार सम्भार चाकर गर्दाखेरि भैँसीबाट राम्रै हुन्छ।
त्यो तल नानी खालि अहिले नै।
स्याहार चाकर चाहिँ दह्रो गर्नुपर्छ। मजाले घाम तापिरहेको छ। Welcome to me new vlog भिडियोमा हजुरहरूलाई स्वागत छ। मेरो बिकेएस भ्लग अफिसियल युट्युब च्यानलमा चाहिँ हजुरहरूलाई स्वागत गरेँ। आजको मौसम चाहिँ बहुत सफा छ। विगत दुई तिन दिन अगाडिदेखि विभिन्न ठाउँमा वर्षाको कारणले बाढी पहिरो चाहिँ भइरहेको अवस्थामा आज चाहिँ मौसम सफा छ हैन। अनि आज एउटा आफ्नै घर छेउबाट एउटा भ्लग भिडियो ल्याउन त भनेर म लिन गइरहेको छु। यता अब गोठाला गर्दै हैन। कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला नयाँ साथीहरूलाई, र भिडियोलाई स्किप नगरी फुल वाच गरेर पनि हेरिदिनु होला। मौसम एकदम दामी छ क्या, कति पानी मात्रै पर्नु त होइन, वाक्क भएको थियो पानी पर्दा पर्दा। अनि अब यतापट्टि मेरो घर भयो, यतापट्टि मेरो बगैँचा भयो, यता तलतिर रोड छ, यो रोड भइगयो त्यो होइन। पहिला यो मैले लिएको बर बगैँचा चाहिँ पुरा यस्तो खाले थियो क्या गाइस, यो खाले तिते घारी थियो, यो खाले तिते घारी थियो पहिला। यो चाहिँ मेरो होइन होइन, यो बिष्टबारी भन्छ। यो खाले तिते घारी थियो यो मेरो जग्गामा। शिर पुछारे अहिले म सुन्तला लगाएको छु। 2008-9 तिर चाहिँ मेरो घरबारीको गति भनेको चाहिँ यो अवस्थामा थियो गाइजहरू। यस्तो तिते घारी थियो, योभन्दा अग्लो अग्लो तिते घारी थियो होइन, पुरै जङ्गल थियो। मैले चाहिँ अनि मलेसिया बसेर कमाएको पैसाले चाहिँ तिते घारीमा ल्याएर फसाइदिएको थिएँ। पहिला चाहिँ बाँदरै बाँदरै पाखा बाँदरै पाखा भनिन्थ्यो। अहिले चाहिँ त्यही तिते घारीमा दुई चार झ्याङ सुन्तला थियो त्यहाँ। त्यही सुन्तलाबाट मैले फैल्याएर चाहिँ अहिले मैले लगभग 5-6 हलको मेलो शिर पुछारे सुन्तला, कागती, रुद्राक्ष लगायत केरा खेती गर्दै आइरहेको हो। र त्यो तलतिर अब त्यहाँ देख्न सक्नुहुन्छ अरुण नदी। यहाँ चाहिँ हाम्रोतिरको मान्छेहरू चाहिँ मर्नुभयो भने त्यो घाटमा लाने चलन छ त्यो अरुणमा। त्यहाँ परतिर लम्साको पुल भन्छ, लम्साको पुल भन्छ। हाम्रो पूर्व मुख्यमन्त्री राजेन्द्र कुमार राई अङ्कलले को पहलमा चाहिँ त्यहाँ हामी कृषक जनताहरूलाई चाहिँ सहज होस् भनेर त्यहाँ पुल बनाइदिनु भएको छ। उहाँको पहलमा, राजेन्द्र कुमार राई अङ्कलको पहलमा चाहिँ त्यो पुल बनेको छ। टेम्पोसम्म कुद्ने झोलुङ्गे पुल। त्यहाँबाट यतापट्टि तुमलिङटार एयरपोर्ट, यो चाहिँ तुमलिङटार एयरपोर्ट हो। मैले जुम गरेर हेर्दाखेरि प्रत्यक्ष प्लेन उडेको देख्न सकिन्छ, तर आज चाहिँ प्लेन उडेको छैन, अरू बेला प्लेन उडेको देख्न सकिन्छ। अनि त्यो पुलबाट सरर पुल तरेर सरर यो एयरपोर्टको पछाडिबाट उतापट्टि गेटै गेटै सरर बाह्रै बाह्रै बार गएर बजार गइन्छ। ठ्याक्क बजार गइन्छ। यहाँतिर लाग्छ बजार चाहिँ होइन, यहाँ यो 5 नम्बर भएको एरियातिर लाग्छ बजार, बजार भरिन्छ। अनि यतापट्टि चाहिँ चैनपुर भयो रहेछ। पहिला चैनपुर थियो, चैनपुरमा चाहिँ जिल्ला थियो अरे गाइजहरू, जिल्ला थियो अरे चैनपुरमा होइन। पहिला चैनपुरमा जिल्ला थियो अरे, पछि चाहिँ अनि यता खादबारीमा सारेको अरे। पछि चाहिँ चैनपुरमा नभएर यता जिल्ला चाहिँ यता खादबारीमा सारेको अरे। खादबारी चाहिँ यहाँ पर्छ है गाइजहरू, खादबारी चाहिँ यहाँ हो होइन। नेपाल टेलिकम त्यो डाँडा छेउमा यहाँ छ। यो खादबारीको त्यो टुँडिखेल मासतिर छ नेपाल टेलिकम। त्यहाँबाट खादबारी एफएम, गुराँस एफएम, विभिन्न एफएमहरू यो डाँडै डाँडा छ होइन। यहाँ सारेको अरे सदरमुकाम खाद चैनपुरबाट। गाइजहरू कस्तो लाग्छ हाम्रो भ्यू? राम्रो लागे नयाँ साथीहरूले सब्सक्राइब गर्न नभुल्नु होला र पुराना नयाँ सबैले लाइक पनि र कमेन्ट छोड्न सक्नुहुन्छ भनेर भन्न चाहन्छु। यो भिडियो युट्युब च्यानलमा ल्याउँछु। ल आजको दामी भ्यू चाहिँ मैले युट्युबमा कैद गरौँ न त भनेर विभिन्न ठाउँहरूमा चाहिँ होइन बाढी पहिरो भइरहेको अवस्थामा हजुरहरू पनि अब सतर्क अपनाउनु होला। बाढी पहिरोको जोखिम भएको ठाउँको साथीहरू हुनुहुन्छ भने सजग र सतर्क अपनाउनु होला। त्यो भएकोले गर्दाखेरि अहिले अब सुन्तला चाहिँ पाकेको छैन होइन। सुन्तला पाकेको भए चाहिँ पलपुर देखिन्थ्यो, तर आज सुन्तला पाकेको छैन, सुन्तला पाकेको छैन। यहाँ अब सुन्तला पाकेको थियो भने पहेँलपुर देखिन्थ्यो गाइजहरू। तर अहिले अब हरियो छ, त्यो हरियो भएकोले देखिएको छैन होइन। पाकेको थियो भने यो गहिरै पहेँलपुर हुन्थ्यो। पछि म त्यो पनि देखाउँछु गाइजहरू। अहिले यो भिडियोमा यति नै। ल गाइजहरू, कस्तो लाग्छ हाम्रो भ्युज प्रतिक्रिया दिनुहोला। यतापट्टि जिमी गाउँ, यतापट्टि चाहिँ चिसापानी बस्छ, चिसापानी छलिएको छ होइन। यता चाहिँ फल्दै भन्छ होइन। यता दिङ्ला पाखा यता पर्छ, दिङ्ला यता पर्छ, दिङ्ला चाहिँ यता पर्छ। हाम्रो केन्द्रीय नायता सायता के के बनाउने यता रुखले छलिएको छ होइन। ल गाइजहरू, भ्यू चाहिँ एकदम दामी आएको छ, कस्तो लाग्छ जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला। र यो भिडियो चाहिँ म युट्युबमा ल्याउँछु। ल भ्यू चाहिँ बवाल छ है गाइजहरू, भ्यू बवाल छ होइन। भ्यू बवाल भएकोले गर्दाखेरि अलिक यहाँ थम्बनेलमा हाल्ने फोटो पनि त खिच्नु पऱ्यो। ल गाइजहरू, कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। Thank you very much all guys.